गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङ्गेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन र रविको पार्टी नभई यो अब जनताको पार्टी भएको बताएका छन्।
रासपा भनेको चाहिँ नेपालको जनताको पार्टी हो चाहिँ, यसलाई चाहिँ रासपा भन्ने भने जनता पार्टी भन्नुपर्छ।
गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री समेत रहिसकेका दीपक मनाङ्गेले सञ्चारकर्मी विवेक थपलियासँगको पोडकास्टमा उक्त अभिव्यक्ति दिएका हुन्। साथै उनले रवि र बालेनलाई विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनलाई खारेज गर्न समेत सुझाव दिएका छन्।
सबभन्दा पहिला यिनीहरूले उडाउनु पर्ने भनेको स्टुडेन्ट युनियन, सङ्घ संस्थाहरू जति पनि पार्टीको छ, पोलिटिकल पार्टीको सबै उडाउनुपर्छ। कर्मचारीको के को सङ्गठन हुन्छ? कर्मचारी तलब खाइरहेछ त।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट ठगिएको भन्दै जाहेरी दिएका कृष्ण प्रसाद जैसी आफै नै सहकारी ठगीमा पक्राउ परेका छन्। उनी पोखराको धनुष बचत तथा ऋण सहकारी संस्थाको ठगीको आरोपमा पक्राउ परेका हुन्। धनुष सहकारीको ऋण उपसमितिमा बसेर जैसीले कृत्रिम खाता मार्फत 82 लाख रुपियाँ हिनामिना गरेको पाइएको छ। जैसी सहकारी पीडित भन्दै अग्रस्थानमा रहेर सहकारी पीडितहरूको आन्दोलनमा समेत सहभागी हुने गरेका थिए। देशैभरि चलेको घन्टीको सुनामीमा परेर क्षत भएका राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर के.सी.ले विदेशमा बस्ने सबै नेपालीहरूलाई अमेरिकी एजेन्ट सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएको दावी गरेका छन्।
कतिसम्म लाज मर्नु भन्दाखेरि तपाईँ चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हुने?
उनले 2082 चैत्र 9 गते सम्पन्न एक पत्रकार सम्मेलनमा उक्त अभिव्यक्ति दिएका हुन्। उक्त अभिव्यक्ति दिएपछि उनी रास्वपा समर्थकको तारोमा परेका छन्। विगतमा कहिले कङ्ग्रेस माओवादी त कहिले एमालेसँग मिलेर एक सिट भए पनि जोगाएर आफ्नो बिउ बचाएका चित्रबहादुर के.सी.लाई यसपालि घन्टीको सुनामीले बगाइदिएको छ। यसरी घन्टीले आफूलाई जिल्ला पारिदिएपछि भौतारिरहेका चित्रबहादुर के.सी. राजनीति र जीवनकै उत्तरार्धमा रहेका छन्।